हेलो नमस्कार सबैजनालाई, म चाहिँ सोभिता थापा। मेरो युट्युब च्यानल चाहिँ भर्खर भर्खर नयाँ खोलेको हो नि त, त्यो भएर हजुरहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब सेयर गरेर चाहिँ मलाई साथ सपोर्ट दिनुहोला। ल आज चाहिँ म बाहिरतिर जाँदैछु। कहाँ जाँदैछौँ त तपाईँहरूले अहिले भिडियो हेरेर थाहा पाउनुहुन्छ। बाई। हामी चाहिँ आज सिस्नो टिप्न जाँदैछौँ। झाङ त ठुलो रहेछ। सिस्नो चाहिँ अलिक राम्रोसँग फुलेको छैन, भर्खर फुल्न लाग्छ भन्नुभएको थियो। हो नि त सिस्टर, यो सिस्नो खानेवाला हो कि नखानेवाला हो? फुल त राम्रो छैन त नि।
यो भालेवाला सिस्नो रहेछ।
यो नखानेवाला रहेछ है।
भाले सिस्नो भन्छ कि अब यसलाई मुन्टा चाहिँ हुन्छ कि यसको।
हो, उता माथि जाऊँ न त हेर्नुलाई।
कुन चाहिँ
हामी चाहिँ आज सिस्नो टिप्न आएको छौँ।
कारवाही त गर्दैन।
आज चाहिँ सिस्नो ढेँडो खाने गर्नुहुन्न, मैले सोधेछु। उता माथि पनि थियो होइन, अनि मैले त्यहाँ सोधेको, राम्रोसँग फुलेको छैन, अलि ढिलो फुल्यो भन्नुभएको थियो कि। पानी परेर त बाटो त कस्तो हिलो। यसो त मुन्टा भने नि लैजाने है सिस्टर।
छैन रहेछ यसको फुल खै।
यसपालि सिस्नो ढिलो फल्यो अरे क्या। ल हेर्नुहोस्, हामी चाहिँ सिस्नो टिप्न आएको। सिस्नो ए खानुभएको छ तपाईँहरूले? खै सिस्टर प्लास्टिक फुल त अस्ति नै हामी फिल्ड जाँदाखेरि चाहिँ भेटाएको थियो कि सिस्टर फुल।
कुन ठाउँमा
साइकल स्कुल गाडीबाट झर्ने बित्तिकै होइन
हो? त्यहाँ ओआरसीमा जाँदाखेरि ल्याउनु पर्ला जस्तो।
मार्नु भएन। एउटा कसरी टिप्ने? चिम्टा एउटा मात्रै भयो नि त।
पाला पाला टिप्ने।
ल पालै पालो टिप्नु ल, म टिप्छु, तपाईँ थाप्नु न त अनि बाँडौँला पछि।
ल
ए तपाईँ भिडियो गरिदिनु साँच्चै।
झोला समाइदिनु पर्छ कि?
पर्दैन, भइहाल्छ नि है यस्तो नि।
हुन्छ।
मेरो हात गलिस भने तपाईँ टिप्नु के। सिस्नो बाँडौँला, तपाईँलाई कति चाहिन्छ, मलाई नि कति चाहिन्छ। सिस्नो कस्तो राम्रो छ नि त, अब एक हप्ता पछाडि चाहिँ मस्त हुने रहेछ भाइ फुल,
अँ यो सिस्नो चाहिँ मेडिसिन पनि हो है। यसमा भिटामिन प्रशस्त रूपमा पाइन्छ अनि सुगर रोगीहरूलाई पनि
फाइदाजनक हुन्छ।
फाइदाजनक हुन्छ। सुगर कन्ट्रोल गर्नलाई यसले हेल्प गर्छ। अनि त्यही भएर हाम्रो सोभिता सिस्टरले चाहिँ यहाँनिर सिस्नो टिप्न,
सिस्नो ढेँडो पार्टी आज।
ढिँडोले पनि अब सुगरलाई अलिक
तर ढेँडो चाहिँ कहाँ पक्कीको चाहिँ कहाँबाट ल्याउनु भने थाहा छैन कि।
घरबेटीहरूको होला नि।
घरबेटीहरू यसपालि फेरि नयाँ छैन नि त सिस्टर, घरबेटीहरूको पनि छैन नि बिचरा उहाँहरूको त। अनि उहाँहरूले मकै लाउनुहुन्न, किन्नुहुन्छ नि त, घट्टामा पिसेको त मिठो हुन्छ कि। मा सिस्टर अब एक हप्तामा त मस्त फुल फुल्छ, आउनुपर्छ ल।
हुन्छ।
ल को कोले खानु भएको है सिस्नो ढेँडो, ल कमेन्ट गर्नु होला। खान मन लाग्यो भने यता सम्पर्क गर्नु होला।
हात गल्यो भने भन्नु है।
म दुखिसक्यो अब तपाईँ टिप्नु, चिम्टा ठुलो छ नि त,
अँ त्यो च्याप्नलाई गाह्रो हुन्छ कि। ए पोहोर पनि हामी यो ओखर झर्ने बेलामा आएको थियो।
टिप्न आएको।
अहिले खै त्यो ओखर लगाएर त्यतिकै थियो जस्तो लागेको थियो होइन, खाएकै छैन, कुहिसक्यो,
त्यो तिहारमा चाहिँ दैलोमा उठाउनलाई चाहिँ काम लाग्यो, अन्त त त्यो खाना त दुःख हुन्छ कि, हातैभरि ऊ हुन्छ है।
फोर्ने मात्रै। त्यो चोट लाग्छ त्यस
हातमै बढी थिच्चिने क्या हाँडे ओखर त।
यति यति आउँछ फेरि के खाना पनि के खा जस्तो त्यो।
लाउनु टिप्नु तपाईँ।
त पर्दैन।
किन हात गल्यो चिम्टा उ गरेर, चिम्टा चलाएर। अहिले चाहिँ अलिक बेला भएको रहन्छ कि, फुल भर्खर सानसानो भयो। आया कस्तो गरुङ्गो छ कि फेरि है।
खतरै ठुलो रहेछ त है।
हेर्नु त फुल हुँदैछ, फुल
सानो हातको
फुल हुँदैछ, फुल हुँदैछ। मलाई चाहिँ सिस्नो एकदमै मनपर्छ, मेरो फेभरेटमा पर्छ। मैले चाहिँ भर्खर नयाँ नयाँ भन्दा नि भर्खर सुरुवात गरेँ हो नि त भिडियो बनाउन, अनि त्यस्तै छ, मलाई राम्रोसँग बोल्न नि आउँदैन है। अब मेरो भिडियोमा कमी कमजोरी छ भने चाहिँ हजुरहरूले कमेन्ट मार्फत भनिदिनु होला, म सुधार्ने प्रयास गर्नेछु।
एकदमै राम्रो हो।
हो भह, म बोल्न आउँदैन नि सिस्टर।
त्यस्तो राम्रो।
लु धन्यवाद। हामीले चाहिँ यो ओखर, यो बोटको चाहिँ ओखर कम त टिप्यौँ, कम त टिप्यौँ, टिप्ने मात्र हो, फेरि खाने होइन। यसपालि नि आउँछौँ।
खान जानु लाग्दैन है, खाना जानु लाग्दैन।
हजुर अँ क्या टिप्न चाहिँ कस्तो रहर लाग्छ कि, अनि त्यो फुटाउनलाई चाहिँ गाह्रो के, फुटाएर त्यो भित्रभित्र हाँडे ओखर त अलिक गाह्रै हुने रहेछ। मान्छेको धनियाँ छ, मार्छ फेरि यहाँ मिच्यो भने। अन्त यस्तो फुलहरू पनि छ, कता कता रहेछ यता हेरौँ है त। धनियाँ के अरे सिस्नो बाटो यस्तो छ कि फेरि खोल्सा छ नि त। कस्तो ढिलो फुल्या त सिस्नो यसपालि।
खै किन रहेछ?
फुलसँग ढिलो खाम्ला भनेको फुल पाएन, सिस्नोको मुन्टा चाहिँ पाइयो, त्यही पनि लगेर खाने हो। चाहिँ सिस्टरले टिप्दै हुनुहुन्छ।
तर समाएर टिप्नु पऱ्यो।
आफ्नो घरको नानाले त नि सिस्टर होइन, सिस्नो हातले टिप्नुहुन्छ कि, पोल्दैन नि त नि उहाँलाई,
ए
केही चाहिँदैन ग्लोभ्सहरू चिम्टाहरू नै।
त्यहाँ अस्ति त्यही प्रेम डाँडामा सिस्नो खाने भनेर मान्छेहरू बाइक रोकेर टिप्नलाई चिम्टा दिनु न, केले च्यापेर टिप्ने हो त्यो भन्दै थियो।
अँ
अनि त्यहाँको दिदीहरूलाई चाहिँ अहिले यो सिस्नो गर्भवती छ, फुल फुल्नलाई तयार हुँदैछ, पाप लाग्छ, खानु हुँदैन, 15 कटेपछि मात्रै खानु।
अँ ए साउन 15? ए
साउनको 15 कटेपछि मात्रै खानु, त्यसपछि चाहिँ फुल्छ, अनि गर्भवती भएको बेला चाहिँ खानु हुँदैन भन्दै थियो कि।
हामीले त छिटो खायौँ नि त। ए हामी त भदौ भएर खान्छ। ए म चाहिँ होइन गर्भवती त गर्भवती, मान्छे गर्भवती हुँदाखेरि चाहिँ खाना नहुने होला भनेर।
होइन नि, गर्भवती मान्छेले त खानु त एकदम भिटामिन युक्त हो त यो।
ए सिस्नो पनि गर्भवती हुँदैछ भनेपछि?
यो फुल फुल्न बाँकी भएको होला भन्दो रहेछन्, त्यही दिन थाहा पाएँ मैले।
ल नयाँ कुरा सुन्यो है, सिस्नो पनि गर्भवती हुँदैछ।
होइन, यो फुल फुल्नलाई ठिक्क परेको समय चाहिँ हो त्यस्तो रे।
ए होला होला नि बिचरा।
अनि यहाँ सिस्टरले अस्ति त्यस्तै भन्नुभएको थियो, 15 गते नागेपछि मात्रै खानु भनिरहनु भएको थियो नि।
यस्तो हुन्छ नि त, पानी परेको बेलामा चाहिँ सिस्नो खल्लो हुन्छ अरे, अनि त्यो साउनमा भनेको त पानी पर्ने सिजन हो नि त, अनि त्यो भएको भएर नि होला, खल्लो पनि हुने भएर होला।
त्यही भएर पनि हुनसक्छ, त्यो पनि होला है।
ए अनि फुल फुलिसक्यो भनेको चाहिँ बच्चा पाइसक्यो हो?
त्यो चाहिँ हो गर्भ छुट्टी अरे।
ल होइन, गर्भवती के अरे सिस्नो चाहिँ होइन,
अब हामीले त्यस्तै टिपिरहेको जस्तो छैन।
सिस्नो चाहिँ फुल फुलेको बेलामा चाहिँ गर्भवती हुन्छ अरे। ल अनि कतिखेर चाहिँ बच्चा जन्मिन्छ, कतिखेर चाहिँ सुत्केरी हुन्छ सिस्नो, ल भनिदिनु ल।
साउनको 15 पछाडि फुल फुल्छ, अनि त्यसपछि चाहिँ अब त्यो बच्चा जन्म्यो होला नि त नि।
ए फुल फुली चाहिँ बच्चा आफै जन्मेको भन्ने ठान्नु पऱ्यो हामीले।
जे होस् यो कोपिला लागेको अवस्था चाहिँ गर्भवती भन्दो रहेछ।
ए नयाँ नयाँ कुरामा तपाईँले भन्दाखेरि त मलाई
अनि त्यो मान्छेहरूले ए हो त्यसो भए पाप लाग्ने भए त नखाउँ नखाउँ जाउँ अर्कोचोटि आउँला भन्दै गयो कि बाइकवालाहरू।
ए बिचरा ठिक ठिक।
उनीहरूले औषधिको लागि टिप्दै थियो कि क्या हो।
ओए जुगा आयो क्या सिस्टर, जुगा आमा ऊ जुगा हेर्नु त, अब केले टिप्नु त अब, मलाई त आज सर्प जुगाले त सताउनु सताहा।
कहाँ त्यस्तै जुगा आउने हो कि हाम्रो पनि त्यहाँ, हाम्रो त्यो बारीमा नि त्यस्तै जुगा
आया लु हातमा लाग्यो भयो त अब।
टाँसिरहन्छ नि त्यसलाई, त्यसले झारले फालिदिनु न।
ए मैले फालेको फाल्नै मिलेन हेर्नु न। ल कस्तो के धन्न टोक्नु चाहिँ भएन, चिरिक्क पारेको थियो, रगत चाहिँ आएन।
टोकेछ त सिरिक्क भयो त टोकिहाल्यो नि।
होइन होइन रगत चाहिँ आएन चाहिँ कि। मलाई आज बिहान बाट अफिस आउँदा आउँदा होइन के अरे सर्पो सर्पो होइन, ठिस हिँड्दा हिँड्दा सर्पो त ठ्याक्कै पाइला, अर्को एक पाइला सारा लागेको त सर्पो त सुलुल्ल गएको, मेरो त सातो गएको।
कस्तो अस्ति घरनिर भाँडा माझ्न बसिरहेको थिएँ, घरको छेउमा यहीँ आइसकेछ, थाहा छैन कि।
सर्प अहिले चाहिँ होइन, सर्प आउने सिजन रहेछ।
ओ
तपाईँहरू पनि जोगिएर बस्नु होला, हामी पनि जोगिएर हिँड्छौँ। तपाईँले अल्लो खानुभएको? अल्लो?
छैन, खानुहुन्छ अरे है त्यो।
अँ, तर त्यो अलिकति ठुस्सो ठुस्सो बासना आउने रहेछ कि
खानु चाहिँ मन लाग्थ्यो त।
त्यो। त्यो बास्ना चाहिँ मनपर्नेहरूलाई चाहिँ मनपर्छ, अरूलाई चाहिँ मलाई फर्स्टमा खाँदाखेरि चाहिँ मलाई अलिकति ठिक लागेको थिएन।
दामनको उता उता साइडमा हुन्थ्यो।
उता तल जाऊँ न त नि।
यहाँको सकिया हो त?
खोइ हात गलेर म टिप्छु सिस्टर।
छैन। तपाईँले यस्तो यस्तो सानो सानो टिप्नुहुन्छ है?
अँ, म त कस्तो सानो सानो टिप्छु कि, म ठुलो टिप्ने बानी पर्दैन छैन क्या।
मैले चाहिँ गलिहाल्छ भनेर झारझुर टिप्दिएँ।
गल्नु त गलाइन्छ नि, त्यत्रो आधी घन्टा जति पकाइन्छ होला है, बुग्लु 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 तातो पानीमा।
स्वास्थ्य कर्मीहरूले चाहिँ यहाँ सिस्नो टिप्ने काम।
कता हिँड्नु भयो नाना? अँ त नि, तल गए तल घर, माथि गए माथि घर, घर धेरै भएपछि त्यस्तै हो नाना। अयो जुरा लाग्न भने पो डर लाग्छ क्या मलाई। जङ्गल हिँड्न मन लाग्छ नि त सिस्टर।
अनि च्याउ खोज्न चाहिँ जानु भएन यसपालि?
मलाई च्याउ खोज्न कस्तो, त्यही त च्याउ खोज्न जान मन। क्यामेरामा त तपाईँले अम्ला राख्नु भएको। मलाई जङ्गल जान मन लाग्छ है, अनि जुरा आउँछ भनेर डर लाग्छ कि। मेरो बुढो हुँदाखेरि त म त जान्थेँ।
जानुहुन्थ्यो है?
अँ, मलाई त एकछिन घर बस्नु दिनुहुन्न नि त, हिँड्नुपर्छ भनेर हिँडाएको हिँडाइ हो कि।
ए जरिङ्गो पनि रहेछ यहाँनिर त।
जरिङ्गो अहिले खानु मिल्छ
अहिले त खै मिठो हुँदैन, हेर्नु न यस्तो खालको छ, दह्रो जस्तो
न त, तल पनि छ क्या सिस्टर।
नरम खालको छ। भए त जहिले खाने मिलिहाल्यो नि।
होइन खै नरम हो कि के हो थाहा छैन, तर छन चाहिँ छ।
यो चाहिँ अलिक छिप्पेको छ, ऊ फुल फुलिसकेको छ कि।
सिस्टर एक हप्तामा त लास्ट मिठो हुन्छ यो सिस्नो त, फुल फुलेर बस्छ। फेरि दसैँमा खानु हुँदैन नि त सिस्टर, तपाईँहरूले बार्नु हुन्छ कि नै त्यस्तो?
हो, मैले त खाइदिन्छु। दसैँमा के नि त्यो पूजाहरू?
नरातो लागेपछि त घरभित्र नै हाल्नु हुँदैन रे सिस्नो।
ए पूजाआजाहरू गर्ने भएर होला नि।
यो जुठो हो भनेपछि यो सिस्नो
जुठो त होइन। अब त्यतिखेर दिनदिनै मासु पाक्छ अनि किन खानु सिस्नो, त्यही भएर पनि हुँदैन भन्ने होला।
है है, त्यो चाहिँ होला।
म अस्ति नै कफेरमा घरमा आएको हेटौँडाबाट, अनि सिस्नो खानु पऱ्यो दसैँमा मात्रै आउने, सिस्नो खानु पऱ्यो भने हुँदैन अरे पकाउनु दसैँ, घर बाहिरै खानुपर्छ अरे, भित्र हुन हुँदैन अरे।
घर बाहिर पकाएर घर बाहिरै खानु चाहिँ रहेछ कि, घरभित्र चाहिँ लानु हुँदैन अरे कि। म कस्तो अचम्म लाग्यो
हो, अनि त्यही भएर मैले पकाएर खाएँ खान त।
बाहिर
कस्तो राम्रो थियो, काँडै काँडा भएको वाला सिस्नो के फेरि यस्तो होइन,
है।
खाँदैनन् सिस्नो त्यतातिर।
दसैँतिर त कस्तो के सिस्नो कस्तो मजाले फुलेको हुन्छ होइन, अनि पातै मुन्टै हुँदैन क्या, मुन्टोभन्दा बढी के अरे फल हुन्छ, फुल हुन्छ नि त, लर्र पर्छ, कस्तो मिठो लाग्छ।
हो नि, हो नि, नयाँ मकैको ढेँडो।
कस्तो राम्रो रहेछ कि सिस्नो, त्यहाँको भन्दा राम्रो हो कि सिस्नो।
अँ राम्रो मुन्टा है।
म त यहीँ तलबाट टिपिदिन्छु ल।
हुन्छ, म त ठुल्ठुलो पनि टिपिदिन्छु, गलिहाल्छ भनेर के पक्रा।
यहाँको कस्तो राम्रो रहेछ मुन्टा त, कलिलो रहेछ नि त, प्याट्टै भएको छ यहाँ। ल उड
चिम्टा चाहिँ दह्रो हालेछ कि च्याप्नै गाह्रो।
के गरुङ्गो है, अनि एकछिनमै हात गल्ने के, अनि फेरि दह्रो पनि रहेछ फेरि। मैले आज सिस्नो टिप्ने जाने हो, सिस्नो ढेँडो खाने हो भनेको त पानी पऱ्यो मिठो हुँदैन भन्दा थियो।
खल्लो हुन्छ अरे पानी परेको बेला भन्छन्। सिस्नो के स्वाद हुन्छ र खल्लो र खै मलाई त याद गर्दिनँ।
अँ के अकबरे खुर्सानी पाएपछि है, पाकेपछि त्यसले झान्दैन नि, अकबरे खुर्सानी पाएपछि त।
अनि त्यो खल्लो र
अँ
तिखर भन्ने के थाहा, थाहा नै पाउँदिनँ म त। एउटै चिम्टा भए नि फाइदै हुँदो रहेछ त, एउटालाई हात गल्यो भने अर्कोले रेस्ट गर्नु पाइने है।
सिस्टर भएको भए होइन, सिस्टरले कतिवटा यो झोला त अघि नै भरिसक्नुहुन्थ्यो।
यहाँ सिस्टरले फास्ट फास्ट के।
यस्तो छिटो सिक्नुहुन्छ नि त नि। निम सिस्टर टिप्नु हातै गर्यो। सिस्टर तपाईँलाई पनि जुगा लागेछ, हेर्नु न जुगा लाग्यो मलाई पनि।
छैन, टोकी नै सके जस्तो छ।
हेर्नु न यहाँ के आमै कस्तो मसिनो जुगा हो के।
आमा तपाईँले लागिसकेछ। कति धेरै आएको यो जुगा? त्यो फर्पीमा नि यस्तै छ गएपछि जुगा टन्नै लाग्छ नि, त्यही भएर मलाई बानी जानु न।
यहाँ अघि टोक्यो यहाँ। छ्या, ओहो खै अर्को खुट्टा तपाईँको?
अर्को पनि त छैन, लाग्यो होला भनेर हेर्दाखेरि लागिरह है।
मलाई यहाँ फेरि मलाई चिलाउनु त चिलाएको थिएन कि।
हेर्नु न यहाँ पाल पारिसकेछ।
मलाई दुइटाले, सिस्टरलाई एउटाले जुगाले।
मलाई एउटाले
हुन त जुगा थेरापी पनि गर्छ भन्छ है, तर के गर्नु ज्यानमा लागिसकेपछि चाहिँ के सिस्टर त्यो तन्केको देखेर मलाई त डर लाग्छ के।
थेरापी नि गर्छ। कस्तो टोकाएर गरिरहेको हुन्छ नि थेरापी चाहिँ, कस्तो सकसक लाग्छ मलाई त, जिरिङ जिरिङ लाग्ने।
अँ के दुइटाले टोकिदियो मलाई जुगाले।
सिस्नो खाने उसमा होइन, दुईवटा जुगा नै टोकिसक्यो हाम्रो सोभिता सिस्टर।
टोकिदियो। सिस्टर त्यो त राम्रो छैन होला हौ, यताको टिप्नु न, यहाँ टिप्नु अनि उता अन्ततिर खोजौँला। सिस्नो यहाँको सक्यो। यहाँ कस्तो धेरै जुगा लाग्छ कि यतातिर त। त्यही खोजेको खै यतातिर सिस्नोको बोटै रहन्छ। सिस्नोको बोट देख्नु भएको नाना? यतातिर के? हजुर
उहाँले देख्नु भएको ल।
हजुर छ हो, टिप्छु ल।
पैसा पर्छ नि, टिकट काट्नु भएको छ?
पैसा दिनु लानु त नि, हामी पैसा नभए मान्छे हो हामी।
टिकट काट्नु भएको छ? टिकट
यो काँक्रा छुट्याइराख्नु है,
ओ काँक्रो
छन् छुट्याएर छुट्याउन जाने बेला लाग्छ लाग्दैन।
काँक्रो काँक्रो, यहाँ चाहिँ काँक्रो साउ।
कालिलो खान्छ जाने त्यसो हुनुहुन्छ र नि।
यो कलिलो त नि
अलिअलि यसो छैन खान्न।
होइन, यही
पैसा कति हो त नि काँक्रोको?
जति त जति माऱ्यो भने कति जिरोबाट एक हुन्छ कि एकबाट जिरो हुन्छ?
ल धन्यवाद तपाईँलाई।
खान्न।
हामी चाहिँ सिस्नो टिपेर फर्केको। सिस्नो सँगसँगै हामीले के के ल्यायौँ? काँक्रो ला खस्यो।
झार्यौँ यसरी।
खै सिस्नो देखाइदिनु त। अनि त्यो सबै बोराहरू त्यो के हो। ल सिस्नो काँक्रो फुलको बेर्ना सबै बोकेर आयौँ। आम्मामामामामा काँक्रो त हे के हो यो? के हो यो?
यो बाङ्गो चाहिँ किन छुट्याउनु भयो?
के हो यो काँक्रो? यस्तो हुन्छ नि सिस्टर, राम्रोको राम्रो भाउ आउँछ, बाङ्गोको चाहिँ सस्तो भाउ आउँछ के होइन?
यो चाहिँ छुट्टै लाने हो यो।
अर्को घरबाट लिएर आएको फुल अब यहाँ रोप्छु। कस्तो राम्रो फुल फुलिरहेको कि यो अर्कै कलरको रहेछ नि त, हाम्रोमा भन्दा फरक।
सरको पार्वती फुल फेरि शिवले लैजाला। टिउरीको एउटा बोट उम्रियो त्यत्र 15 17 गेडा
ल राम्रोसँग सरोस्, छिटो छिटो फलोस्। मैले फलोस् छिटो छिटो फुलोस् है मैले रोपेको।
बेलुकातिर बारी गएको त है, बारीमा त सिस्नो कस्तो राम्रोसँग फुलेर बसेको रहेछ क्या। अनि दिउँसो टिप्न गएको ठाउँमा त सिस्नो राम्रोसँग फुलेको थिएन नि त। अनि यहाँ फुलेको देखेर कस्तो लोभ लाग्यो, अनि मैले त टिपिहालेँ ल।
पोल्यो। हो यस्तो हो कि अघि दिउँसो खोजेको पाउँदै पाएन फुल, यहाँ चाहिँ रहेछ।
फुल्यो त्यहाँ उता कति धेरै।
निम्सिकाले लट्ठी देखाएको पनि देखिरहेछ।
त्यो भन त नटिप्नु भन।
हेर्नु ल सिस्नो खाने भए आउनु। आ म त हातमा झ्याप्पै लाग्यो नि त नि।
ब्ल्याक बस्नु त।
मलाई मेरो माया लाग्दैन निम्सिका।
लाग्छ।
अनि सिस्नो पोलेर तिमीले लागोस् न त किन भने त नि।
अन्ना त के भो भने।
ओ कहाँ नाटकी
मान्छेलाई आँखा पोल्यो, कस्तो पोल्यो मान्छेलाई त।
पोल्यो पक्, म भेनालाई भनिदिन्छु, सरलाई भनिदिन्छु। मलाई चाहिँ सिस्नोले पोल्यो होइन, अनि यो नानीले चाहिँ मलाई खुचिम्रे। तिम्रो नाम के हो भनिदेऊ त? अनि तिम्रो नाम? हेलो भनिदेऊ नि त नि यहाँ भ्लगमा।
हेलो।
मेरो अहिले भ्लग बनाउनु चाहिँ ऊ त बाबुले हो होइन, उनी भाग्यो। लु यहाँ चाहिँ धनियाँ उखाल्ने खेताला हुनुहुन्छ। फेरि 1 2 3 4 5 6 7 जना ढाँडको सुत्दै गरेर। मलाई चाहिँ होइन कस्तो पोल्यो के, कसरी टिप्ने, कसरी जाने,
पछाडि हेर्नु नि दिदी, किरा रहेछ।
कहाँ
तपाईँको त्यहाँ पछाडि हेर्नु न, टी सर्ट यस्तोमा हेर्नु न, यहाँनिर हेर्नु न।
फटा। दिउँसो खोजेको सिस्नो चाहिँ अलि राम्रो थिएन नि त, अनि त्यो भएर अहिले बेलुकामा चाहिँ यहाँ राम्रो रहेछ, अनि टिप्न आएको। ल काली चिम्टा देऊ न। अँ सिस्नो टिप्ने चिम्टा हो नि त नि, लिनुहोस् त, अलि लिनुहोस्। मेरो चिम्टा बोकेर भाग्ने केटी। ल दिदीको भ्लग बनाइदेऊ ल।
हुन्छ।
दिदी देखेछ?
देखा छ।
अलि राम्रोसँग देखेछ?
देखा छ।
कहाँ माथि माथि लगो?
काम सिक्यो अब। काम त।
चिम्टा ल्याउनै पाएन नि त, सिस्नो छ भनेर थाहा नै थिएन। चिम्टा भए कस्तो सजिलो हुन्थ्यो।
सतर्कको मान्छे लामो टोकेर मऱ्यो। अनि त्यसको लामो टोकेर डेङ्गु लागेर मऱ्यो।
हातले टिप्नु न।
है हातले टिपेको
फर्स्ट।
फाल्ने छैन। कस्तो मजा आयो। यो मात्रै साट्ने केही सिकिन्छ नि त।
अझ राम्रोसँग अलिक फुलेको रहेछ है।
कलिलो हो नि त।
है दिउँसो टिपेको झन् यतिको नि भएको थिएन क्या।
म अघि नै कस्तो नाचले?
कसरी नाच्यो निम्सिका?
होइन।
आत्था मऱ्यो।
यस्तो के?
होला आत्था मलाई भ्यायो है, मलाई त आज त सिस्नुले मजाले भ्यायो। आत्था कस्तो राम्रो फुल के, फुल भयो के। पक नानी पक।
तान नानी तान।
नानीले आइ तान तान।
थाहा होस् न उसलाई नि।
खुच्ची आया के मैले पोले हो अरे।
तपाईँलाई नि पोलिला होइन?
अँ मलाई नि पोले नि, कस्तो पोले सिस्नोले टोक्छ नि त नि, दाँत त छैन त्यही पनि कस्तो टोक्छ ल।
त्यही भएर त मलाई त्यसो नगर्नु भएन।
मलाई हजुर।
दिदी। सिस्नो टिप्नु भएको हो?
अँ सिस्नो टिपेको, सिस्नोले टोक्यो। ल हेर त, यहाँ नजिक देखाइदेऊ त। हेर्नु त सिस्नोले देखियो। ए अनि
झोलाहरू केही लगेको थिएन नि त हो, अनि हामीले कर्कलोको पातमा टिप्यौँ। झोला लगेको थिएन नि त, त्यो भएर कर्कलोको पातमा टिप्यौँ।